नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा रहनुहुने सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नजान्नेहरूको लागि र पढ्न नभ्याउनेहरूको लागि उपयुक्त हुन्छ भनेर हामीले यस कार्यक्रमलाई रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईहरू सामु प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुन्ने किताबमा हामी तपाईहरूले लेख्नुभएका किताबहरू वाचन गरेर श्रोताहरू समक्ष पुर्याउनेछौँ। हामीले यति बेला कार्यक्रम सुन्ने किताबमा श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक तपाईहरू समक्ष वाचन गरेर सुनाइसकेका छौँ भने आज हामी त्यही किताबको चौथो भाग तपाईहरूलाई वाचन गरेर सुनाउनेछौँ। तपाईहरूको पनि आफ्ना सृजनाहरू छन्, पुस्तकहरू छन् वाचन गर्न लायकको भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी रेडियोबाट वाचन गर्न मिल्ने पुस्तकहरू वाचन गर्ने छौँ र श्रोताहरूको घर आँगनसम्म पुर्याउनेछौँ। हामी सुन्ने किताबमा आज यमलोक यात्रा चौथो भागमा प्रवेश गरिरहेका छौँ। लेखक श्रीराम खाइजू, सम्पादक शिवराम सुलु। लेखकको संक्षिप्त परिचय यस प्रकार रहेको छ। उहाँले 2045-46बाट राजनीतिक जीवन सुरु गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। 2051 सालमा अखिल नेपाल मजदुर सङ्घको कोषाध्यक्ष बन्नुभयो। त्यसैगरी नेवा खलको केन्द्रीय सचिवालय सदस्य बन्नुभयो। संयुक्त जनमोर्चा नेपालको जिल्ला सचिव भएर काम गर्नुभयो। त्यसैगरी नेकपा माओवादीको जिल्ला सचिवालय सदस्य बनेर काम गर्नुभयो। उहाँले जेल नेल हिरासत दशौं पटक खेप्नुभयो। उहाँको यो यमलोक यात्रा सातौं कृति हो। हामीले बारम्बार भन्दै आएका छौँ, हामी यो कार्यक्रमलाई नितान्त पुस्तक वाचन कार्यक्रम बनाउन गइरहेका छौँ। त्यसैले यहाँ राजनीतिक पृष्ठभूमिमा लेखिएका किताबहरू पनि वाचन हुन्छन्। साहित्यिक पृष्ठभूमिमा, सामाजिक पृष्ठभूमिमा, हरेक पृष्ठभूमिमा लेखिएका किताबहरू वाचन हुन्छन्। केवल त्यो रेडियोबाट वाचन गर्न लायकको हुनुपर्नेछ। लेखकको संक्षिप्त परिचयपछि हामी अब पुस्तकको चौथो भागमा प्रवेश गर्दैछौँ। यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। किताबमा मेन्सन भएका कतिपय नामहरू यति बेला वाचन गर्न उपयुक्त नभएको कारण हामीले वाचन गरेका छैनौँ। तपाईहरूले पछि किताब पढ्दाखेरि रेडियोबाट सुनेको भन्दा केही भिन्न नामहरू किताबमा पनि पाउन सक्नुहुनेछ। अहिले समय उपयुक्त नभएको र वाचन गर्न त्यति उचित नभएकोले केही नामहरू हामीले वाचन गरेका छैनौँ। अब हामी किताबमा प्रवेश गर्दैछौँ। सदा झैँ एक गिलास सुँगुरको दाना निलेर उगिरहेका थिएँ। एक्कासी उतापट्टिको कोठामा हिजो बेलुकी ल्याएका नयाँ मानिसहरूसँग मलाई राख्यो। उनीहरू त 17 जना पो रहेछन्। गाउँ घेरा हालेर सिँगै गाउँका युवाहरूलाई ल्याएका रहेछन्। भक्तपुर र काभ्रेको सिमाना नालामाथिको घिमिरे गाउँबाट पुष्कर घिमिरे लगायतका 17 जना बन्धुहरू भेटिँदा बाहिरको सूचना पाउने उत्कण्ठता जाग्नु स्वाभाविकै थियो। ड्युटीका आर्मी जाने बित्तिकै टाउकामा लगाएको मुकुन्डो झिके। दारीजुङ्गा अलि लामै भएका रहेछन्। उनीहरू तर्से। मैले श्वासै नरोकी सबै कुरा फरर भने, म श्रीराम खाइजू, मलाई यहाँ ल्याएको 17 दिन भयो। मलाई यहाँबाट छोड्ला या जेलमा लैजाला भन्ने मलाई लाग्दैन, किनकि मेरै खोजीमा मेरै निम्ति भक्तपुरमा 6 जना साथीहरू चाँगुमा लगेर मारिसकेका छन्। तर तपाईहरू अरू केही गर्नु पर्दैन, आफू होइन भन्नुहोस्, अरू थाहा छैन भन्नुहोस्, तपाईहरू छुट्नुहुन्छ।
या हदै गर्यो भने जेलसम्म लाने हो। तर तपाईँहरू बाहिर जाने बित्तिकै मेरा साथीहरूलाई आर्मीले चाँगु लगेर मारेका रहेछन् भनेर भनिदिनु होला। उनीहरू कसैले पनि मलाई चिनेका रहेनछन्। मैले पनि कसैलाई चिनेको थिइनँ। हिजो राति गाउँ घेरा हालेर भएभरका युवाहरू ल्याएका रहेछन्। त्यसमध्ये दुईजना शिक्षक रहेछन्, एकजना झारफुक गर्ने वैद्य। अनाहकमा जिस्क्याउँदै मानसिक तनाव दिन सिपालु सिपाहीहरूले उक्त वैद्यलाई जिस्क्याउन के छोड्थे? ओइ, मेरो हात हेर्छस्? मसँग गर्लफ्रेन्डको सेटिङ कहिले हुन्छ? ऊ मौन बस्छ। ओइ भन्न। उनको मौनता तोडिँदैन। फोहोरी शब्दको दुरुपयोग यो ढङ्गले गर्थे कि त्यसको वर्णन गर्न हामी जस्ताको बसमा थिएन। त्यस्तै सिलसिलामा एकजनाले मलाई देखाउँदै सोध्यो, अरू नभने नि यसको आयु कति लामो छ भन्न। तिनका फोहोरी संवादले खजमजिएको उनको मथिङ्गल फाटेछ। तँभन्दा धेरै बाँच्छ, के सोच्छस्? अरूलाई हेप्दै आएका सिपाहीले आफूमाथि गरेको कटाक्ष खप्न सकेनन् र उमेरले 50 जस्तो लाग्ने उक्त झारफुक गर्ने वैद्यलाई सकुन्जेल लात्ती मारे। अन्य सबै खेती किसानी र ज्याला मजदुरी गर्ने सामान्य गाउँले नै रहेछन्। तर अनाहकको प्रश्नहरू गर्दै एक चरण सबैलाई इन्तु न चिन्तु हुने गरी कुटे। सबैको ढाड, खुट्टा, अनुहार र हातको पाखुरामा निलडाम वा छाला नखुइलिएको ठाउँ नै थिएन। नरोएको वा नचिच्याएको मान्छे नै थिएन। उनीहरूको यातना पाउनुभन्दा अगाडि मसँग भेट भएर हो वा अन्य केही कारणले हो, उनीहरूले त्यो दिनमा कसैले कसैको विषयमा कुरा गरेनन्। तर भोलिपल्ट जब एक्ला एक्लै छुट्टा छुट्टै लग्यो, तब तँ होइनस् भने अरू को को हुन् भन्न त। उनीहरूलाई आफू जोगिने दाउमा अरू जेसुकै होस् भन्ने हुँदो रहेछ र आफू जोगिने गरी बयान दिएर आए। सिद्धान्त र आदर्श बिनाको जनमानसबाट त्योभन्दा धेरै आशा गर्न पनि त सकिँदैन। त्यो ग्रुपमा जम्मा 6 जना केटाहरूलाई दोहोरो बयानको लागि बोलायो। कुटाई सबैले नखाएको होइन। उनीहरूमाथि धेरै ठुलो सङ्गीन आरोपहरू पनि थिएन। कसैलाई माओवादीलाई चन्दा दिएको, कसैलाई भात खुवाएको, कसैलाई कार्यक्रम हेर्न गएको जस्ता आरोप बाहेक अरू उनीहरूले लगाउन सकेनन्। त्यसैले चौथो दिनदेखि केही मान्छेलाई छोड्न सुरु गर्यो। मलाई त त्यही एक क्षण भगौडा आर्मीसँग बयान दिउन्जेल मात्र भद्रगोलमा मिसाएका हुन्। त्यसपछि फेरि एकान्तवास भइ नै हाल्यो। शरीरभरि घाउ नै घाउ, लामो कपाल, दारीजुङ्गा, एकसरो लुगा, जङ्गलको छेउको घाम नलाग्ने अँध्यारो ठाउँ। उनीहरूको बुटले ल्याउने हिलो, टकटक्याउने हाम्रो जिउ, जिउभरि जुम्रै जुम्रा, टाउका अनुहार जहाँ छामे पनि जुम्रा। जुम्रा नभेटिने त ठाउँ नै थिएन। त्यो अजीबको बसाई। बिहान बिहान ल्याउने त्यो बुङ्गुरको दाना खाएर धानिएको ज्यानमा पनि जुम्रा पाल्नुपर्दा हाम्रो ज्यानमा श्वास मात्र नगएको, नत्र जिउँदो हुनुको सार्थक प्रमाण अनुभूत भएन। किनकि राम्ररी उभिन नसक्ने खुट्टा, कैँडा लागेर हिँड्न नसक्ने तथा आँखा त छोपिएकै भइहाल्यो, कान पनि भोकले भाउन्न हुँदा हुनुहुनु आवाज आउने, हातका औँलाहरू खुम्च्याउनु नहुने, ढाड सोझ्याउन नहुने, एकोहोरो खुम्चिएर बस्दा घाँटी र खुट्टाका पिँडलाहरू चलमलाउन नहुने। तर पनि उनीहरू निर्दयतापूर्वक यातना दिन छोडेका छैनन्। यदा कदा शङ्का लाग्छ कि आर्मीहरू मान्छेकै कोखबाट जन्मेका त हुन्। भोक लाग्दा खान नदिने, दिशा लाग्दा दिशा गर्न नदिने, पिसाब लाग्दा पिसाब गर्न नदिने, तर प्रत्येक पटक ड्युटी फेरिँदा उनीहरूको बुट र लाठी खानको लागि हाम्रो ढाड चाहिँ निरन्तर थापिदिनुपर्ने।
उनीहरूलाई सजिलो हुने पोजिसनमा बसिदिनु पर्ने। कुम्हालेको हातमा परेको माटो भए एउटा आकारमा सजिएका हुन्थ्यौँ। बगरेको हातमा परेको राँगो या खसी बोका भएको भए कसैको भोक मिटाउने स्वादिष्ट परिकार बनिसकेका हुन्थ्यौँ। तर हामी के यत्रो दिन भइसक्यो यातनाको परिकार फेरिन्छ, मात्रा फेरिन्छ। हामीलाई यातना दिँदा उनीहरू थाक्छन्? थाकेनन्। तर हामी चाहिँ थाक्न थाल्यौँ। तर पनि हामी चाहिँ थाक्न नहुने, तर हामी चाहिँ गल्न र ढल्न नहुने। जीवनको यो कुन मोडमा आइयो, आफै अनमनस्कमा पुग्छु। हो, आफै अनमनस्कमा पुग्छु। टोलाउँछु, सुस्ताउँछु र कल्पिन्छु, हामी के हौँ? तिनको खेलाउना? त्यो पनि कुन प्रकृतिको भकुन्डो? तैपनि अब त बानी लागिसक्यो। पिट्न आउँदा होइन, पिट्न नआउँदा चित्त दुख्ने अवस्था आइसक्यो। किनकि पिट्न नआउँदा किन आएन भन्ने चिन्ताले हामी अहोरात्र ग्रसित हुन्थ्यौँ। दिनभरि कल्पनाको दुनियाँमा दुखी सुखी तथा विभिन्न भावनात्मक तरेलीसँग तैरिँदै समय कटाउँछौँ। रातको लागि त जङ्गली लामखुट्टे र जिउभरिका जुम्राहरू छँदैछन् नि। उस्तै परे बाहिर लगेर यातना दिने या भित्रै भकुन्डो खेल्ने बगरेहरू तयारै छन्। यो जीवनको जीवन हाम्रो पुस्ताले मात्र हो कि अर्को पुस्ताले पनि भोग्नुपर्ने हो? सकेसम्म क्रान्तिले हाम्रो बलि मागे पनि हामीभन्दा पछिल्लो पुस्ताले ज्यान त्याग्न नपरोस् हाम्रो कामना। तर पुरानो विरासत बोकेका राजनीतिक पार्टी नामका युद्ध पिपासुहरू मुखले जतिसुकै शान्ति चाहेको भने पनि व्यवहारमा अशान्तिद्वारा धमिलिएको पानीमा सत्तारूपी माछा मार्न हर बखत बाहुला स्याहारेर बसेका छन्। मानवाधिकारको मुकुण्डमुनि विदेशी डलरमा शान्तिको व्यापार गर्नेहरू पनि बग्रेल्ती देखा पर्न थालेका छन्। तर निरीह जनता जसलाई देशको आतताई व्यवस्थाबाट मुक्ति पाउनु पनि त छ, सत्ता र माओवादी दुवैतर्फको बन्दुकको मोहरीको त्रासबाट पनि मुक्त हुनु छ। त्यसैले तिनले देशको आमूल परिवर्तनका साथै खुल्ला आकाशको स्वच्छन्द श्वास फेर्ने मौका खोजिरहेका छन्। यो त्रिकोणात्मक राजनीतिक सम्बन्धले देशमा शान्ति र नयाँ निकासको निम्ति दबाब त परिरहेकै छ। तर युद्ध पिपासु सरकार, शान्तिको व्यापारी अधिकारकर्मीहरू, मुक्तिकामी जनसमुदायको आकांक्षा कसले बाजी मार्ने? हामी जस्ता हजारौं कैदी बन्दीहरूको भविष्यको लेखाजोखा कसले गर्ने होला? मेरो खोजीमा बाहिर यदाकदा मानव अधिकार कर्मीहरू आउँदा रहेछन् र उनीहरू आएपछि मलाई भित्र आएर यो झ्याक्नालाई बचाउन यो मानव अधिकार कर्मीहरू पनि कति आउनु पर्या, तर के ती मुलाहरूले भन्दैमा यो बाँच्छ र? यी मुलाहरूले भन्दैमा बाँच्ने भएदेखि भन्दै जान्थे। त्यति मात्रै होइन, उनीहरूले यो म्या झ्याक्नेहरूले दुनियाँका छोराछोरीहरूलाई कम्ता दुःख दिएका छन् र भन्दै चिच्याउँथे। तर वास्तवमा भन्नुपर्दा हाम्रो कारणले जनताले होइन, उनीहरूले चाहिँ केही दुःख पाएकै हुन्। उनीहरू एकान्तमा भुतभुताउँथे, कसैले देखेको होइन, खालि उनीहरूलाई जोगाउनु पर्यो भन्दै आयो भइगयो। दशौं पटक यति लामो अश्लील मन्त्र सुन्ने यो अश्लीलताको रापले आँखा टटिन्छ, कान भुनभुनाउँछ, चेतना सुन्ने हुन्छु। तर मानव अधिकार कर्मीहरू मलाई जोगाउने अपेक्षा राख्दै ब्यारेकसम्म आइपुगेकोमा हर्ष लाग्छ। त्यो पनि पटक पटक यहाँसम्म आइपुग्नेहरू अन्त पनि त पुगे होलान्। आशाको किरण अङ्कुराउँछ, कतै बाँची पो हाल्छु कि। जीवन जिउने रहरमा मलजल पुग्दै पालुवा अलिकति पलाउँछ, हो पालुवा अलिकति पलाउँछ।
साँझमा फेरि भीमसेन चलचित्र मन्दिर र कटुन्जेको सडक विभागमा एकचोटि बम विस्फोट भएछ। तुरुन्तै एकजना मेजर कटेरोमा आयो। अघिल्लो अवस्थामा जस्तै फकाउँदै भन्यो, तेरो घरमा गएर आएको, लालाबाला बिचल्ली रहेछ। तेरी श्रीमती, आमा, बुबा, हजुरबा, हजुरआमा सबै साह्रै दुखी छन्। उनीहरूको निम्ति त बाँच, मर्न किन हट गर्छस्? हेर, भर्खर 24-25 वर्षको छस्, जीवन धेरै लामो छ। बाँचिस् भने तेरो जस्तो आँट, साहस र क्षमताले देशको निम्ति धेरै गर्न सकिन्छ। तर किन जिद्दी गर्छस् मर्नको निम्ति? के तिमीहरूको क्रान्तिले जित्छ जस्तो लाग्छ? जितिहाले पनि के सत्ताको बागडोर सम्हाल्न सक्छ भन्ने लाग्छ? हेर, यो सबै काल्पनिक कुरा हो। सत्तामा जो आए पनि, जस्तोसुकै अवस्था आए पनि, जस्तोसुकै व्यवस्था आए पनि आखिर राज्य चलाउने खरदार सुब्बाले हो, पुलिस प्रशासनले हो, सेना र विभिन्न निकायले हो। के यो सबै क्षेत्रमा परिवर्तन गर्न सक्छस् भन्ने लाग्छ? तँलाई परिवर्तन गर्छु भन्ने आत्मविश्वास छ? के तँलाई यो सम्भव लाग्छ? दृढ निश्चयका साथ ऊ भन्दै गयो, म सुन्दै गएँ। मेरो विचारमा तेरो लेभलबाट गरेको त्यागको महत्त्व न इतिहासले गर्छ न परिवारले। केही राहत नै पाउँछ, पाउँछ त केवल नेताहरूले या त्यस्तै सामाजिक फटाहरूले पाउँछन्। त्यसैले उनीहरूको नाफाको लागि तेरो जीवन किन दाउमा राख्छस्? त्यसैले हेर, तँ भाइ जस्तै लागेर अन्तिम पटक भनिरहेछु, हट त्यागिदे, जति सक्छस् सेनालाई सघाइदे। तँलाई बाबुराम समात्दे भनेको होइन नि, प्रचण्ड समात्दे भनेको छौँ र। जिल्लामा तँ पछिको कमान्डर समात्दैन, तँ त फेरि प्रदेश लेभलकै नेता, उपत्यकाका अहिलेको कमान्डर विजय प्रताप सङ्घर्ष दिवाकर जो समाते नै हुन्छ। ल मात्र एकजना समात्दै त बाँचिस्। तेरो अरू साथीहरूसँग पनि मैले यही कुरा राखेको थिएँ, तर मानेनन्। लगेर देखाएको भए हुन्थ्यो, तर लगेर देखाउँछु भने र अन्त अन्त घुमाएर हामीलाई झुक्क्याए। त्यसैले उनीहरू मरे। आखिर उनीहरू एरिया लेभलका मान्छेहरू रहेछन् र जिल्ला लेभलका मान्छेहरू समात भनेका थियौँ। त्यसमध्ये हाम्रो सबैभन्दा बढी खोजी तेरो थियो। उनीहरूले तँलाई समात्न सघाउनुको बदला अन्त अन्त घुमाउँदै हामीलाई झुक्क्यायो, तर आखिर हाम्रो पन्जामा तँ परिहालिस्। तर तँलाई लुकाउन सघाएर उनीहरूले के पाए? हामीले भिडन्त भनिदिइहाल्यौँ। यो देशका मानव अधिकारकर्मी, बुद्धिजीवी, पत्रकार सबैले त्यसैलाई स्वीकारे। खण्डन गर्ने कसैको हिम्मत भएन। तेरो पनि त्यस्तै हुन्छ। त्यसैले आफ्नो जीवन बचा, व्यर्थमा जीवन नगुमा। तेरो निम्ति नभए पनि आफ्नो परिवारको निम्ति त बाँच। हेर, मेरो कुरा मानिस भने तँलाई बचाइदिने जिम्मा मेरो भयो। ल, म मेजर हुँ। त्यसैले यो कुरालाई हलुका नसोच। एउटा मेजर आएर तँसँग तेरो जीवन दान दिने कुरा गरिरहेको छ। यसलाई खेर नफाल, मौका नगुमा। हो, यसलाई मौका नगुमा। आदरणीय श्रोता मित्र, रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ तपाईँहरू। सुन्ने किताबमा कार्यक्रम म प्रस्तोता रमेश श्रेष्ठ, प्राविधिकमा साथ दिइरहनु भएको छ काशीराम जैसीले भने यति बेला हामी श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक पुस्तकको चौथो भाग तपाईँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। निशब्द म सुनि मात्रै रहेँ। कुनै प्रतिक्रिया नदिएपछि उनी बाहिर गए। वातावरणमा फेरि स्तब्धता छायो। जङ्गली चराचुरुङ्गीहरू आफ्नै सुर ताल र मनखुसी गाउँदै नाच्दै रमाइरहे। बाहिर बाटोमा बटुवाहरू आफ्नै गतिमा चेकिङमा बस्ने जाँचकीहरू आफ्नै असभ्यता देखाउँदै ड्युटी निर्वाह गरिरहे। म मनकै तरङ्गमा तैरिरहेँ। के त मलाई साँच्चै नै मार्छन् त, या मैले विजय सुचिन्द्र, दिवाकर, प्रताप या सङ्घर्षमध्ये कसैलाई समाइदिँदा म जोगिन्छु। उनकै भनाइलाई आधार मान्ने हो भने पनि मेरा अरू साथीहरूलाई मलाई नसमातेकै आधारमा मारेका हुन् त, अथवा उनीहरूले जोगाएकै आधारमा म यतिन्जेल बाहिरको हावा खान सफल भएको हुँ त, अथवा माओवादीहरू सबै तिनीहरूको चाहने बित्तिकै आउने गरी हामीभित्र घुसपैठ भइसकेको हो त? जति सम्झिन्छु त्यति जिउ फुल्छ कि क्रान्तिको भविष्य अब अन्धकारमय नै हो त। चिनिया क्रान्तिका बलिदान सम्झन्छु, भियतनामी क्रान्तिका बलिदानहरू झलझल याद आउँछ। युगेन भान त्रेको यातना र बलिदानको कथा सम्झिन्छु। पावेल कोर्चागिन र पावेल भासिला बीचको सङ्घर्षमय कहानी सम्झन्छु। फिडेल क्यास्ट्रो र कमरेड चे गोभेराको जीवनी सम्झन्छु। उनीहरूको आदर्शबाट प्रेरणा लिने प्रयत्न गर्छु। चिनिया साहित्य युवाहरूको गीतमा ताओचिन र लोता फ्याङको कष्टपूर्ण कहानी सम्झन्छु। देशभित्रकै विभिन्न मोर्चामा बलिदान दिएका सहयात्रीहरू सम्झन्छु। पश्चिममा विनिता महरा, विश्वेश्वर पोखरेल जसलाई जिउँदै आगोमा जलाइयो, कान्छा लामा र विष्णु स्याङतान जसलाई साथीको लास मुनि राखेर जिउँदै पुरेर मारे, च्याङबालामा मस्तबहादुर विष्ट, गोर्खाको शिवश्रेष्ठ धादिङमा समाति बेपत्ता पारिएका चुनु गुरुङ लगायत सयौं शहीदहरू जसलाई मैले नजिकबाट चिन्ने मौका नेपाली क्रान्तिले जुराएको थियो, उनीहरूको वीरतापूर्ण शहादतबाट सकारात्मक प्रेरणा लिने प्रयत्नमा छु। क्रान्तिमा बलिदानको महत्त्व सर्वोपरि हुन्छ, तर हाम्रो बलिदान खेर जाने त होइन। असाध्यै डर लाग्यो कि उनले भने झैँ हाम्रा हरेक कार्यकर्ता उनीहरूको पहुँचको बन्दी बनिसकेको हो त। यदि त्यसो हो भने समाति दे भनेर मसँग प्रत्येक पटक भेग किन माग्दैछन्? सम्भव छ उनीहरूको यातना गृहका लोलो कार्यकर्ताहरू गएर एकाध समाति पनि देलान्, तर के यत्रो महासमरको महानमा उनीहरूको आगो झोस्दै बन्ध्याकरण गर्न सक्लान्? जे होस्, पार्टीले राष्ट्रिय निकास हेतु आवश्यकता पर्दा हाम्रो बलि माग्दा त्यसको निम्ति हामी तयार छौँ भनेर शपथ खाएको झलझली सम्झन्छु। अब मेरो सामुन्ने दुईटै मात्र बाटो हो, तेस्रो बाटोको कल्पना नगरे पनि भयो। पहिलो, पार्टीको गोपनीयता खोल्ने, कमरेडहरू दुश्मनको जिम्मा लाउँदै, दोस्रो, वीरतापूर्ण बलिदान दिने। सकारात्मक नकारात्मक सबै ढङ्गले सोच्दा बलिदान दिनु नै श्रेयस्कर ठाने। यद्यपि पार्टीभित्रका केही खलपात्रहरूको बारेमा नकारात्मक नसोचेकै चाहिँ पक्कै होइन, किनकि म अरूको सामुन्ने त ढाँटेर पनि इमान्दार बन्न सकौँला। आफैमाथि इमान्दार बन्न मैले त्यो नकारात्मकतालाई लुकाउनु आफैलाई ढाँटेको हुन्छ। कदाचित इमान्दार हृदयलाई सुहाउने विषय होइन। घर परिवार, छोराछोरी तथा आफन्त नातागोता नसम्झेको पक्कै होइन, तर त्यसको भन्दा महत्त्व राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा चलेको जनयुद्धको अस्तित्वसँग देशको भविष्यको महत्त्वलाई प्राथमिकता दिएँ र ज्यान नै त्याग्ने निर्णय गरेँ। पिठो स्याहार्नको निम्ति चामल नपोखाउने मेरो जीवनमा जति सकसपूर्ण भए पनि मृत्यु स्वीकार्न सघायो। समग्र प्रतिक्रियावादी आतताई सत्ताको क्रूरता सहेरै भए पनि पार्टी क्रान्तिको ममत्वको श्वास भर्ने यन्त्र जीवन्त बनाउने निर्णयमा पुगियो। राति 9 बजेको घन्टी हान्दा नहान्दै मेरो ढोका खुल्यो। दुईजना सेना भित्र छिर्यो, अरू दुईजना बाहिर कुरिरहेका। उनीहरूले बिना प्रश्न दुई चार लात्तीको रहर पुर्याएपछि दुवैजनाले बाहिर हिच्याए। कति छिटो लतारे भने मैले खुट्टाले टेक्न पनि भ्याइन। सरासर लगे। अलि भिरालो भिरालो जस्तो ठाउँमा करिब 5 मिनट लगेपछि झुङ्ग्रुङ्ग खसाले। खलबल अरूको आवाज पनि सुनिन्छ। खाल्टोमा खसालेका रहेछन्। चारैतिरबाट माटो ओह्याउन थाल्यो। बिना प्रश्न बिना सोधपुछ कम्तीमा अन्तिम इच्छा त सोध्नुपर्छ, मनमा नै लाग्यो। निष्पष्ट अन्धकार, मध्यरातमा अकस्मात भएको त्यो घटनाको म व्याख्या नै गर्न सक्दिनँ। चारैतिरबाट हुहार हुहार माटो ओहिरिएको छ। कसैले केही सोधेका छैनन्, एकहोरो माटो ओहिर्याएका छन्। तत्काल केही सोच्न सकिनँ। अकस्मात भएको घटनाप्रति मेरो क्रन्दन पनि आएन, रुन पनि सकिनँ। तर बाँधिएको खुट्टा हतकडी सहितको हात भए पनि चलमलाउँदै चलमलाउँदै उनीहरूले फालेको माटो छिचोल्दै उठ्ने प्रयास भने गरिरहेँ र गरिरहेँ। संयोगले करिब 5 फिट गहिरो खाल्टोमा भित्तामा टाँसिएर उठ्नसम्म सकेँ। अँध्यारोमा उनीहरूको नजर कमजोर भएर पनि हुनसक्छ, या मेरो आवाज उनीहरूले नसुनेर पनि हुनसक्छ, या मप्रति बढी अत्यार मार्ने उद्देश्यले पनि हुनसक्छ। उनीहरू केवल माटो पुरिरहे। खाल्टोभित्र सुस्त सुस्त भित्तामा उठिरहेको मप्रति उनीहरूको ध्यान गएन। खुट्टा बाँधिएकोले माटोलाई कुल्चेर माथि माथि टेक्न चाहिँ सकिएन। त्यसैले पुरिँदै गएँ। तर अघि घुल्टिँदा माटोले एकहोरो पुर्दा चलमलाउँदा चलमलाउँदा पनि उठ्न असफल हुँदा जस्तो आत्तिएको थिइनँ, किनकि टाउकोसम्म पुरुन्जेल त बाँच्न पाइन्छ नि भन्ने आश थियो। म उठ्दा समेत माटो मेरो घाँटी घाँटीसम्म आइपुग्यो। क्रमशः माटोको पोलाइ सुरु भयो। त्योभन्दा मलाई भित्री पोलाइले बढी च्याप्यो। 15 मिनट अघिसम्म त एकछिनसम्म बाँच्ने आशा थियो। अब त त्यो एकछिनको पाबन्दी पनि मेटिसक्यो, किनकि घाँटीबाट त दुई चार साबेल आउने बित्तिकै श्वास रोकिन्थ्यो। त्यसपछि त एउटा कहाली लाग्दो अन्त्य हो, एउटा कहाली लाग्दो अन्त्य। तैपनि संयोग भनौँ कि के भनौँ, ग्र्याब ग्र्याब गर्दै केही सेनाहरू आएको आभास मैले पाएँ। झिनो आशा उनीहरूप्रति पलायो। केही गरी उनीहरू जोगाउने पो हुन् कि? एकमुठी आशाको त्यान्द्रो सँगाले उनीहरू मतिरै आए, तर उनीहरूको कर्कश आवाज प्रतिकूल आयो। सकियो केटा हो, सकिन लाग्यो साहब। हातमा रहेको साबेलसहित बुट बजार्दै आदेशको जवाफ दिए। उनीहरू आए गए, चकमन्न रात वरको पर नदेखिने। फेरि अर्को समूह आएको सुनियो। तिनीहरूलाई पनि सलाम ठोके। पक पक, एकछिन पक। त्यो आवाजपछि यन्त्रवत चलिरहेको साबेलको माटो बन्द भयो। आशाको त्यान्द्रो अलिकति तन्कियो। टर्च बालेर हेरे। घाँटी कुम छोपिसकेको मेरो केवल टाउको मात्रै बाँकी थियो। उसले उल्टै आदेश फर्मायो, अनि यसलाई अलि घुटमुट्याएर पुर्नु पर्दैन? के गरे आयो? तेरो बाउको खप्पर त बाहिरै रहेछ त भन्दै गाली गर्न थाल्यो। भित्री शरीर पोलेर उखुम भइसकेको थियो। बाहिर पार्टीप्रतिको असीम माया, गोपनीयता जोगाउने दृढ इच्छा तथा ज्यान पनि जोगियोस् भन्ने थोरै आशा जस्ता थुप्रै असामञ्जस्यतामा थिएँ। तर यस्ता सोचको तरेली फ्याँक्ने मन र मुटु भएको ठाउँ त अघि नै पुरिसक्यो। केवल विवेकको अर्को बिर्को लगाउने मस्तिष्क बोकेको टाउका मात्रै बाहिर थियो। कमान्डर साहब, तेरो भाग्य बलियो रहेछ। अकस्मात धोद्रे स्वर सुनियो। अब दुई साबेल बाँकी छ, बाँच्ने इच्छा भए बाहिर को को बाँकी छ, ती कहाँ कहाँ बस्छन् भन्दिए। तेरो यत्रो त्यागलाई हामीले पनि देखेका छौँ। त तेरो पार्टीको भाषामा शहीद बन, गद्दार होइन, तर देशको शान्ति सुरक्षाको लागि बाहिर को को बाँकी छन् भन्दै मात्रै हो भन्दै। त्यही धोत्रो स्वरका मालिक जसले पक पक भनेपछि थोरै मात्र भए पनि आशा मौलाएको थियो, त्यसैको मुखारबिन्दबाट शान्ति सुरक्षाको खातिर मैले क्रान्तिको गला घोट्ने प्रस्ताव आयो। मेरो निम्ति बाटो दुईटा देखिन्थ्यो, कि आफू मर्ने या क्रान्तिलाई मार्ने। मैले उनलाई गोपनीयता खोलेँ भने घाँटीसम्म पुरिएको टाउका पुर्न छोड्छन् भन्ने ग्यारेन्टी छ र? त्यसैले त्यो धुमिल रूपमा आएको आफू बाँच्ने आशाभन्दा उनीहरूको हालसम्मको कर्तुत सधैँ उनीहरूले भन्ने गरेको मलाई एकान्तमा लगेर गाड्ने कुरादेखि यावत सम्झाउँदै ल्याउँदा बरु दुई साबेल माटो राखिदिनुहोस्, म नेवा खलको अध्यक्ष हुँ, अरू मलाई थाहा छैन, मुखबाट निस्कियो। रावण हाँसो हाँसेर हाकिम गयो।
तर जवानहरूले अपूर्ण माटो पुरेनन्, त्यसै छोडेर उनीहरू पनि हिँडे। सुरुमा चिसो भएकोले बलौटे माटो समयको अन्तरालमा बिस्तारै बिस्तारै तातिँदै पोल्न थाल्यो। बाहिर माटोले पोल्ने, भित्र ज्यानको आशा र दुश्मनको व्यवहारले पोल्ने। मन मस्तिष्क साँच्चै नै जल्यो। मान्छे मरेपछि चितामा जल्छ, म त जिउँदै बिना चिताको प्रताडनाको आगोमा खाल्डोमै जले। त्यो निर्जन ठाउँ हिजो बेलुकी मात्रै बाघ कराएको आवाज आएको सम्झेँ, तर मलाई खासै डर लागेन, किनकि म त्योभन्दा ठुलो डर पचाउने भूत तपस्यामा लीन थिएँ। भनिन्छ चिनिया परम्परागत चिकित्सा पद्धतिमा मुक्तिपूर्व घाउ खटिरा निको बनाउन आगोले पोल्ने गरिन्थ्यो रे, किनकि उनको ज्यानको वास्तविक दुखाइभन्दा पृथक तथा मात्रामा भिन्न दुखाइ शरीरले पचाएपछि ज्यानको दुखाइ आफै शान्ति हुन्छ या शारीरिक इम्युनिटी पावरले छिट्टै पचाउन सक्छ। मैले पनि पचाउने ताकत साँचे। रातको समय खाल्डोको पूर्वाभास अनिन्द्रा जडित तन्द्रामा गुजारेको पलको स्मृति त्यो विस्मित हुँदा पनि एक प्रकारले मखलेल थिएँ म, किनकि दुश्मनको किल्लामा एक्लै उनको असीमित शक्तिलाई परास्त गरी शर्मनाक हारको स्वाद चखाई पठाएको महसुस भइरह्यो। अर्कोतिर शरीरको तापक्रममा माटोको चिस्यान मिसिएपछि हुने भस्याइलो औढा र पीडा आफ्नै ठाउँमा छ, तर त्यसलाई पनि जित्ने प्रयासमा म थिएँ। अलिअलि खुट्टा, हात तथा ज्यान चलमलाउँदै चलमलाउँदै सक्दो बलले प्राकृतिक मोर्चा पनि जित्ने आँट बिस्तारै आयो। खुट्टाको औँला, हातका नौनाडी आदि चलाउँदै चलाउँदै भर्खरै पुरिएको खुकुलो माटोबाट आफू मुक्ति पाउने लडाइँमा समर्पित रहेँ। उनीहरूको पन्जामा परेदेखि नै निरन्तरको शारीरिक यातनाले शरीरमा लागेका घाउ चोटमा झिङ्गा लामखुट्टे जस्ता परजीवीको आक्रमणले छाला नखुलिएको ठाउँ थिएन। रगत बगेर पाप्रै पाप्रा जमेको घायल शरीरलाई पृथ्वीको गर्भमा माटोले छोपछाप पार्दा अस्वाभाविक तापले पोलेको मात्र होइन, सिङ्गो शरीर ढलेर गलेको थियो। करिब एक घन्टापछि माथिबाट दुई तीनजना मान्छे आएको आवाज सुनियो। अब त मर्यो होला है, एकजनाको आवाज सुनियो। अर्कोले पनि त्यसैमा थप्यो, मान्छे मर्न त्यत्तिकै सजिलो त कहाँ हुन्छ र। वर्षे घाँसको घारी पन्छाउँदै खाल्टो नजिक आइपुगेपछि टर्चको उज्यालोमा मलाई निहाल्यो। टोपी जस्ताका तस्तै थियो, तर अघि पुरिएको काँधसम्मको माटो अलिअलि होचिएको थियो। करिब छातीसम्म मात्रै बाँकी थियो। हात बाँधिएकै थियो, खुट्टा बाँधिएकै थियो, तैपनि एउटा बाँच्ने दृढ इच्छा शक्तिले चलमलाएको ज्यान खुकुलो माटोलाई क्रमशः तल तल पार्दै आफू माथि माथि आइरहेको थिएँ। तर उनीहरूले देख्दा अचम्मित माने र टाउकै टाउकामा लात बज्रियो। म ओढाले छटपटिन पनि सक्ने हालतमा रहिन। शरीर त आफ्नै एउटा साँचोमा ठ्याप्पा मिलाएर राखिएको वस्तु जस्तै थियो। कतै चलमलाउन नमिल्ने मात्र बाँकी टाउका थियो। त्यो पनि प्रत्येक प्रहारमा दायाँ बायाँ अगाडि पछाडि लच्कन चाहिँ चाहन्थ्यो र लच्किन्थ्यो पनि, तर मगज खलबलिएर स्प्रिङ चाहिँ थर्र थर्र काम्थ्यो। त्यसैले यसपटकको यातनाको स्वाद बेग्लै छ, तर त्यो स्वाद कति पस्के थाहा छैन। क्रमशः संसार रिङ्गाउँदै थर्कन पनि छोड्यो, दुख्न पनि छोड्यो, पुरै होस गुम्यो। तर उनीहरूले ममाथि ज्यान त्याग्नुभन्दा अगाडि अचेत अवस्थामै खाल्डोबाट निकालेछन् र पूर्ववत टहरामै ल्याई फ्याँकेर गएछन्। मलाई होस आउँदा टहराको चिसो छेडीमै गुल्टिरहेको पाएँ। दुश्मनको कब्जामा परेपछि चौथो पटक मूर्छा परियो, तर यो पटकको मूर्छा पर्नुमा नयाँ आयाम थपियो। प्राण कसरी जाँदो रहेछ भन्ने कुराको सामान्य झल्को अनुभव गर्न पाइयो। तर उनीहरूले बचाए किन आफैसँग गुन्छु। मेरो विषयमा इतिवृत्ति पदीय हैसियत समेत उनीहरूलाई राम्रै थाहा छ। मेरै खोजीको निम्ति धेरै साथीहरूलाई उनीहरूले मारेका पनि छन्।
र मेरा साथीहरू पार्टीलाई धोका नदिइकन बलिदानी पूर्ण मृत्युलाई अँगालेका पनि छन्। तर मलाई मृत्युको मुखमा पुर्याएर पनि उनीहरूले जोगायो किन? म साथीहरू नदिने, पार्टी पोलिसी नदिने मान्छेलाई जोगायो किन? तब मसँग यिनीहरूले के कुरा चाहिरहेका छन् र मबाट के प्राप्तिको लागि पटक पटक बचाए? पुरै म अनभिज्ञ छु। मन दह्रो बन्यो। यदि अब फेरि कसैले धम्क्याउन, तर्साउन या फकाउन आउँदा मन लुलो कदाचित नबनाउने मानसिक निर्णय गरियो, किनकि यो हदसम्मको यातनाको स्वाद चाखिसकेपछि अब किन कमजोर बन्ने? यदि थोरै मात्र कमजोर बनियो भने हालसम्मको भाँती पुर्याएर खपेको यातना पूर्ण रूपमा बेकार जान्छ हो, पूर्ण रूपमा खेर जान्छ। कसैले काम गरेको ठाउँको रकम जम्मा गर्ला, पार्टीमा लाग्नेहरू योगदानको मूल्य जम्मा गरी आफ्नो पदीय मर्यादाको पुँजी जम्मा गर्लान्। सामाजिक सेवामा लाग्नेहरू आफ्नो निस्वार्थीपनाको उदाहरणको सहारामा सामाजिक प्रतिष्ठाको पुँजी जम्मा गर्लान्। तर यो कस्टडीभित्र मैले यातनाको भट्टीबाट एउटा इस्पातिलो इमान्दारिताको पुँजी जम्मा गर्नुपर्छ, ताकि त्यसले पार्टी र क्रान्तिले समातेको आदर्शप्रति दुश्मनलाई पनि लागोस्, यिनीहरू हिँडेको बाटोमा जतिसुकै यातनाको काँडा भए पनि बलिदानको पुल तरेर नयाँ सत्तामा पुग्न हिँडिरहन्छन् र नयाँ सत्तामा पुग्छन्, हो नयाँ सत्तामा पुग्छन्। त्यसैले यसलाई त यातना दिएँ दिएँ, अब अर्कोलाई दिनु हुँदैन। यो चट्टानी उद्वेगको क्रान्ति मार्गमा थोरै भए पनि पक्की पिच गरिनेछ। दुश्मनको चार दिवारीभित्रबाट पार्टी र क्रान्तिप्रति मैले गर्न सक्ने योगदान यति हो, अरू म भन्न सक्दिनँ। दिनभरि पिट्न कोही आएन। बाहिर सेल्टी बस्नेहरूले 15 गते बेलुकीको निशानको दुर्घटनाको कुरा गरे। आफ्नै साथीको गोलीबाट लागेर मरेको कुरा उनीहरूले गरे। तथ्यपरक सत्यताको विषयमा मैले जान्ने कुरा भएन, तैपनि मेरो निम्ति एकान्त मनमा गुनगुनाउने विषय थोरै थियो। चिन्ता र चिन्तन गर्ने विषय चाहिँ पक्कै भयो। एकजनाले भन्दै थियो, ऊ पुग्दा समेत म निशान, म निशान, म निशान भन्दै थियो अरे। चारजना गएको, दुईजनासँग पिस्तोल भएको, एकजना अलि परै बसेको र एकजना कमरेडको परिवार र छिमेकीले भनेको भन्दै उनीहरू ड्युटीको साथीलाई सुनाए। मलाई पनि एकजना आर्मीले त्यही दिनमा भित्र आएर बुझिस, तेरै साथीले मारेको बुझिस त भनेकै हो। तैपनि बाई मिस्टेक हुने ठाउँमा आफ्नो कुरा छ, तर आफ्नो साथीले आफ्नै साथीलाई मार्नुपर्ने कुनै अवस्था मैले देखिनँ। तैपनि उनीहरू एकले अर्कोसँग गरेको कुराको पोयो मात्रै हो यो। त्यसलाई मैले सहर्ष पत्याउनै पर्छ भन्ने नभए पनि उनीहरूको भनाइमा कुनै इगो वा स्वार्थ पनि त देखिन्न। त्यसैले भित्रभित्र कतै शङ्का गर्ने ठाउँ त्यति देखिन्न थियो। उनीहरू भन्दै गए, माओवादीहरू यत्रो यातना सहन्छन्, ज्यान त्याग्न तयार हुन्छन्, यस्तो ज्याद्रो हुन के कुराले तयार हुन्छन् यार? यिनीहरूले त्यस्तै त्याग सबै ठाउँमा सबैले गर्ने हो भने सरकारले दमन मात्रै गरेर कहाँ हुन्छ र? यिनीहरू पनि त यही राज्यका नागरिक हुन्। सुन्दैछु ड्युटीवाल सिपाहीहरूको भलाकुसारी। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। कार्यक्रम सुन्ने किताब मार्फत। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। प्राविधिकमा साथ दिइरहनु भएको छ काशीराम जैसीले भने यति बेला हामी तपाईँलाई श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक किताब वाचन गरेर सुनाउँदैछौँ र यो यमलोक यात्रा आज चौथो भाग। ती सिपाहीहरूको संवाद सुन्दा युद्ध जित्नुको रहस्य बोध भयो। सकेसम्म सत्यताको उजागर गर्दै संवाद मार्फत तर्कने, जित्ने सत्य तथ्यमाथि तर्क गर्दै दुश्मनले करतुत हाबी बनायो।
भने बल प्रयोग गरी जित्ने, त्यसमाथि पनि विपरीत प्रहार गरी प्रहारको निशानामा साधिरह्यो भने मौनताले या शान्तिले जित्ने। सम्भवतः उनीहरूको मप्रतिको जानकारीमा घमण्ड र दम्भले प्रश्न बिनाको यातना, यातनामाथि प्रतिक्रिया केवल चित्कार बाहेक केही नपाउनु। त्यसपछि उनीहरूको यातनाका हरेक उपाय मेरो मौनताले बेकामी बन्नु, उनीहरूको पराजित मानसिकताको पस बन्न पुगेको आभास हुँदै गयो। हुन त यातनाको धेरै प्रकारको स्वाद चाखियो, कुटपिट त खासै स्वादै लाग्न छोड्यो, लात्ती र मुड्कामा त चित्कार निस्कनै छोड्यो, दुखाइ र पीडाको अनुभूति पनि खासै हुन छोड्यो, किनकि शरीर चाम्रिएर जोतुवा गोरुको काँध जस्तो बनिसक्यो। मन पनि भर्खर कम्पनीबाट निकालेको चम्किलो इस्पात जस्तो बनिसकेको थियो। त्यसैले उनीहरूले मबाट पाउने भनेकै शरीरमा रहेको अन्दाजी 2 लिटर रगत मात्र हो। त्यो पनि बिचराहरूले कुन व्यापारीसँग कुन चोकमा लगेर बेचोस्। त्यसैले मेरो रगत पनि तिनको लागि मूल्यहीन साबित हुँदै गएको थियो। वास्तवमा रगतको मूल्य उनीहरूले त्यतिखेर मात्र विनिमय गर्न सक्दो रहेछ जतिखेर क्रान्तिकारीहरूलाई आफ्नो जीवनको माया लाग्छ, नत्र क्रान्तिकारीहरूलाई आफ्नो जीवनको माया नै लाग्दैन भने निचोरेर निकालेको र काटेर निकालेको दुवै बेकामी हुँदो रहेछ। जीवनको यस्तो दिव्य ज्ञान त बेलायतको क्याम्ब्रिज विश्वविद्यालय वा अक्सफोर्ड विश्वविद्यालयमा, न त अमेरिकाको हार्वर्ड विश्वविद्यालय वा चाणक्यको नालन्दा विश्वविद्यालयमा नै पाइँदो रहेछ। यस्तो दिव्य ज्ञान केवल नेपाली क्रान्तिको लाल विश्वविद्यालयमै मात्र पाइँदो रहेछ। त्यसैले सधैँ मनमा नै श्राप्दै आएको डिएसपी मलाई समात्ने र जेल नलगी आर्मी कहाँ बुझाउने अर्को डिएसपी, यी दुवैलाई मनमा नै सरापे। पटक पटक होस गराउने गरी कुट्ने सिपाही, फकाउन धम्क्याउन तर्साउन आउनेहरूलाई सबैलाई पहिलो पटक धन्यवाद दिएँ। हो, सबैलाई पहिलो पटक धन्यवाद दिएँ। दिनभरि कोही पिट्न आएनन्। पेटभरि खाना नखाएको त महिना दिन पुगिसकेको थियो। साँझमा घाम ढल्नै लाग्दा एउटा आर्मी ढोका खोलेर भित्र पस्यो। बडो दयालु ढङ्गले कुरा गर्यो, हेर, पार्टी र क्रान्तिको मात्रै रक्षा गरेर के तिम्रो भविष्य बन्छ? फेरि तिमी मात्र होइन, तिम्रा लालाबाला छन्, तिनीहरूको भविष्यको लागि पनि त केही सोच। तिमीले पार्टीको स्वार्थको लागि बलिदान दिने भनौला, तर तिम्रै पार्टीले गद्दार घोषणा नगर्ला भन्न सकिन्न। कैयौँ मान्छेहरूलाई गरिरहेको छ। त्यसैले तिमी पनि बाँच र हामीलाई पनि हाम्रो ड्युटी पुरा गर्न देऊ। कति न तिनको ड्युटीमा मैले बाधा हाले जस्तो। मैले कसैको ड्युटी छेक्या छैन सर। यति भने कुरा त्यसो होइन भाइ, मैले तिमीलाई आफ्नै सम्झेर मात्रै भनेको हो, नत्र हामीलाई त के भिडन्त भन्देशी पुगिहाल्छ। हिजो बेलुकै पनि पुरिया भए कसैले केही बोल्न आउँदैनथे र केही बोल्न सक्दैनथे। त्यसैले यो कुरालाई सामान्य नसम्झ, तिम्रै निम्ति भनेको। म चुपचाप रहेँ। उनले फेरि दोहोऱ्याए, ल भाइ विचार गर, हामीलाई केही सक्ने कुरा सघाऊ। के तिमीलाई प्रचण्ड समात भनेका छैनौँ? बाबुराम कहाँ छ भनेका छैनौँ? उनीहरू कहाँ छन् हामीलाई थाहा छ, तर तिमीले यहाँ सकेको सहयोग गर मात्रै त भनेका छौँ नि। के उपत्यकाका एकजना नेता त समातिदिन सक्छौ नि? हाम्रो इज्जत त जोगिन्छ, तेरो ज्यान पनि जोगिन्छ। कति न सात जुनी पुरानो बकौक्ता चुक्ता गरे जस्तो अङ्कगणितीय कुरा गर्छ बा। अनेकौं कोणबाट दुश्मनको चाप्लुसी अनुभूति गरिसकेको मेरो मनले धर्म छोड्ने त कुरै भएन। तैपनि उनले फकाएको हो कि फुल्याएको हो अथवा साँच्चै नै मप्रति ममता भाव नै दर्शाएको हो, छुट्याउने प्रयासमा चाहिँ पक्कै छु। तर भने मैले के कुरा सघाउनु पर्यो तपाईँहरूलाई? म नेवा खलकको अध्यक्ष, सम्पूर्ण नेवारहरूको प्रतिनिधित्व मैले नै गरेको छु। जे गर्नु छ मलाई गरे भइगयो नि। बगरेसँग राँगो रोएर प्राणदान पाएको मैले सुनेको छैन भने यिनीसँग भिक्षा मागेर ज्यान जोगाउने आशा पनि त मैले गर्नु हुँदैन। फेरि कमाइएको धन असल धन मागेर थुपारेको धन कमसल धन र चोरी चकारी गरेको, लुटेको या चम्चागिरी माफियागिरी गरी कमाइएको धन कालो धन मान्दै आएको मैले दुश्मनको सामुन्ने जुम्ला हात पसार्दै भिक्षामा पाएको ज्यानलाई के सफेद पवित्र ज्यान मान्न सकौँला? कदाचित सक्दिनँ। त्यसैले सिधा जवाब तपाईहरूलाई सघाउने तपाईहरूकै संयन्त्रले हो, मैले होइन। जे गर्नु छ गरे हुन्छ। तपाईहरूकै खोरको खसी जस्तै हो। शनिबार दोबाटोमा बसेर काटे पनि हुन्छ, कुनै बगरेलाई बेचे पनि हुन्छ, तपाईहरूकै खुसी। या कतै चिडियाघरमा प्रदर्शनीमा राख्ने अनुमति दिए पनि यहाँहरूकै मर्जी, किनकि म त केवल परिबन्धको जालमा परेको दास हुँ। दासले आफ्नो जीवनमाथि अधिकार खोज्दैन। जे गरेर यहाँहरूको मनसुवा पुरा हुन्छ गर्नुहोस्, मेरो कुनै गुनासो रहने छैन। मात्र के भनेथेँ, कस्तो अजीबको रहेछ यो। लौ त्यसो भए आफ्नो भलाइ चाहँदैनस् भने मर। यसो भन्दै ऊ ढोकाबाट बाहिर निस्कियो। यातना प्रताडना जति सहे पनि एउटा कुरामा ढुक्क भएँ। म सूर्यविनायकको ब्यारेकमा भएको कम्तीमा पनि 18-19 जनाले देखिसके। उनीहरूमध्ये एक न एकजनाले त बाहिर कुरा लगिहाल्दा हुन्। चाँगु हत्याकाण्डको विषयमा पनि लगभग पुर्याइहाल्लान्। बाहिर बसेर पार्टीको निर्देशनको पालना गर्दै अनेकौं जिम्मेवारी पुरा गर्ने पनि भित्र बसेर गरिएको यति काम भोलि पार्टीको निम्ति पुँजी नै हुने सम्झेर सन्तोषको सास फेरे। अचानक राति 10 बजेपछि फेरि नगरकोट ब्यारेकको कर्णेल भक्तपुरका प्रहरी प्रमुख आइपुगेको बाहिर तगारोमा बस्ने सिपाहीले भित्र पठाइदिउँ भनेर वाक्कीटक्कीमा भनेको आवाज सुनेपछि जिउमा भएको रङ ठडियो। यहाँ बन्दी अरू त बाँकी छैनन्, कसको विषयमा के सल्लाह गर्ने होला? वा बाहिर अरू कोही कमरेडहरू पो गिरफ्तारमा परे कि? वा विभिन्न घटनाहरूको विवरण त्यतिखेर सुरक्षा परिषद बनाएका थिए, जसमा सिडिओ, एलडिओ र पुलिस सेना तथा मुख्यतया सरकारी पार्टीका प्रतिनिधिहरू रहने गरी बनाएका थिए। त्यसमा प्रस्तुत गर्ने प्रस्तावकको तयारी बैठक पो हो कि? अनेकौं प्रश्नहरूले फेरि मार्यो। कल्पनाको तन्द्र नटुट्दै ढोका खुल्यो, झसङ्ग भएँ। बिना शब्द अघि पछि जस्तै खुट्टाको नेल समेत नखोली घिच्यायो। बाहिरको चौरै चौर गेटमा लग्यो, जहाँ चारवटा गाडीहरू स्टार्टमै रहेछन्। केही सिपाही अफिसरहरू तथा सिभिल ड्रेसका सिपाहीहरू पनि भए जस्तो लाग्छ। हुन त चुक घोप्टिए झैँ अँध्यारो आँखामा कालो मुकुन्डो भएकोले बिजुलीको प्रकाशमा देखिएको मधुरो आकृति मान्छे नै सिभिल पनि हुन सक्छ या लुगा मात्र सिभिल। जे होस्, आज कता लाँदै होला? दुई ढङ्गको बीचको चिन्ताले सतायो। पहिलो जीवनप्रतिको मोह, दोस्रो उनीहरू आफैले कमरेडहरूको बसाई पत्ता लगाएर मलाई बलिको बोका बनाउँदै सामुन्ने लगेर मेरो राजनीतिक इमान्दारिताको हत्या गराउने। के गर्ने हुन् यिनले? यीमध्ये मलाई दोस्रो हत्या दर्दनाक र असह्य प्रतीत भयो। उनीहरूले मलाई गाडीमा उकालेनन् र दुईजनाले समाते, एउटाले हात र अर्कोले खुट्टा, र बालक सुत्ने झोलुङ्गा हल्लाए झैँ हल्लायो र फुत्त मिल्कायो। मानौँ म जीव होइन, निर्जीव चामल या पिठोको बोरा हुँ। धन्न गाडीको कुनै पनि कडा ठाउँमा टाउको परेन, ढाड मात्रै बज्रियो। गाडी बिस्तारै गुड्यो, लहरै अघिपछि, र गाडीहरू पनि अरू गाडीहरू पनि छन्। सबै जस्तो गाडीमा सुरक्षाकर्मीहरू, तर अघिल्लो पटक जस्तो बाटो खराब थिएन, सललल्ल बग्यो। कता लग्यो कता अनुमान मात्रै हो, यकिन थिएन, हो यकिन थिएन। कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। यति बेला हामी कार्यक्रम सुन्ने किताबमा श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक वाचन गर्दैछौँ, चौथो भाग। आगामी हप्ता हामी सोही पुस्तकको पाँचौँ भाग लिएर तपाईँहरूको रेडियो सेटमा फेरि आउनेछौँ। अहिलेलाई भने तपाईँहरूबाट बिदा माग्ने समय भएको छ।
म तपाईँहरू समक्षबाट बिदा माग्न चाहन्छु। हस्त, अर्को हप्ता फेरि भेटौँला। आजलाई शुभरात्रि।